जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यो चाहिँ नेपाल प्रहरी जवानलाई सोधेको प्रश्न 2081 3 महिना 29 गते यो सोधेको प्रश्नहरूको उत्तर आज म तपाईहरुलाई दिन गइरहेको छु। यदि तपाईहरु नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। 40वटा प्रश्नहरूमा तपाईहरु कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ तपाईहरु लास्टमा कमेन्ट पनि गरिदिनु। यहाँ रहेको छ लोकसेवा आयोग नेपाल प्रहरी जवान जनपद पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2081 3 महिना 29 गते यो लिखित परीक्षा लिएको थियो। के सी रहेको छ, पूर्णाङ्क 100, समय 2 घण्टा। विषय रहेको छ नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा। अब यहाँ खण्ड कमा वस्तुगत प्रश्नहरू तपाईहरुलाई सोध्छ, 40वटा वस्तुगत प्रश्नहरू सोध्छ। एउटा प्रश्नको 1 अङ्क दिनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरी जङ्गी अड्डा, प्रहरी बल प्रधान कार्यालय, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र डीमा रहेको छ प्रहरी प्रधान कार्यालय। यसको राइट एन्सर अप्सन डी, प्रहरी प्रधान कार्यालय। 2 नम्बरमा प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? एमा 5 किसिमको, बीमा 7, सीमा 8 र डीमा 10। यसको राइट एन्सर अप्सन सी, 8 किसिमको विधाहरू व्यवस्था गरिएको छ। 3 नम्बरमा प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? यो चाहिँ दर्जाने चिन्ह तपाईहरु याद गर्नु, किनभने फिक्स क्वेसन हो। ए नम्बरमा 2 तारा, बी नम्बरमा 1 तारा, सी नम्बरमा क्रस खुकुरी, डी नम्बरमा क्रस खुकुरी र एउटा तारा। 3 नम्बरको राइट एन्सर अप्सन ए, 2वटा तारा। 4 नम्बरमा प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? ए नम्बरमा चतुर्थ, बी नम्बरमा तृतीय, सी नम्बरमा द्वितीय र डी नम्बरमा प्रथम। 4 नम्बरको राइट एन्सर अप्सन बी, तृतीय। अब यहाँ प्रश्न नम्बर 5 मा प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेर हद कति तोकिएको छ? अब प्रहरी कार्यालय सहयोगी कति उमेर तोकिएको छ? 18 देखि 25 वर्ष ननागेको। अब 25 कुनमा छ यहाँ? ए 25 वर्ष ननागेको, त्यही भएर यसको राइट एन्सर अप्सन ए, 25 वर्ष ननागेको। अब यहाँ प्रश्न नम्बर 6 मा प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन? प्रहरी आचरण तथा अनुशासनमा रहने, तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्ने, कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, फरार अपराधी फेला परेमा पक्राउने। यसको चाहिँ राइट एन्सर के हो भने यहाँ कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, यसको राइट एन्सर सी हो। अब 7 नम्बरमा सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नु पर्दछ? गाडी चलाउने, गाडी रोक्ने, गाडी दायाँ मोड्ने र यहाँ सवारी साधन पार्किङ गर्ने। यसको राइट एन्सर अप्सन बी, गाडी रोक्ने। सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बले अवस्थामा सवारी चालकले के गर्नुपर्छ? गाडी रोक्नुपर्छ। अब यहाँ प्रश्न नम्बर 8 मा नेपालमा 2072 साल वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? ए नम्बरमा धादिङ, बी नम्बरमा लमजुङ, सी नम्बरमा सिन्धुपाल्चोक र डी नम्बरमा गोर्खा। यसको right answer option D, Gorkha. यो प्रश्नमा धेरैजना साथीहरू झुकिएको थियो। यसको right answer option D, Gorkha रहेको छ। 9 नम्बरमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? मोरङ, झापा, काठमाडौँ, रूपन्देही। यसको right answer option C, Kathmandu. सबैभन्दा बढी सङ्ख्या भएको जिल्ला कुन हो? यो काठमाडौँ रहेको छ। अब यहाँ प्रश्न नम्बर 10 मा आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? यसको right answer option D, West Indies र अमेरिका। प्रश्न नम्बर 11 मा असोजको शरद जस्तै मङ्सिरको के होला? जाडो, पुस, शिशिर, हेमन्त। यसको right answer option D, Hemant. जसरी धुवाँ, स्मोक, प्रदूषण पपुलेसनसँग सम्बन्धित छ, त्यसरी नै युद्ध वार केसँग सम्बन्धित छ? विजय, सन्धि, पराजय, विनाश। यसको राइट एन्सर अप्सन डी, विनाश। प्रश्न नम्बर यहाँ अब 13 मा तपाईहरु यहाँ हेर्नु, यदि 4 को कोड IRXU र 5 को कोड ILYS हुन्छ भने 9 को उपयुक्त कोड के हुन्छ? यो 4 को फरक छ।
तपाईहरु मिलाउनु। जस्तै यहाँ रहेको छ FGHI, कतिको छ 4 FGHI। अब यहाँ OPQR, 4 4 को फरक छ। अब के हुन्छ यहाँ हेर्नु, अब लास्टमा के छ 9 NOPQ, Q हुन्छ सुरुमा, त्यसपछि IJKL फेरि L हुन्छ, त्यसपछि OPQ, यहाँ हेर्नु तपाईहरु के छ N, NOPQ फेरि Q आयो, त्यसपछि यहाँ EFGHI, अब यहाँ आयो। यसको right answer option A QLQH यसको राइट एन्सर हुन्छ। 4 4 को फरक छ, तपाईहरु एकचोटि आफै गरेर हेर्नु कुन एन्सर राइट हुन्छ। यसको राइट एन्सर QLQH हुन्छ। अब यहाँ प्रश्न नम्बर यहाँ 14मा 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? ए नम्बरमा 0.75 घन्टा, बी नम्बरमा 1.15 घन्टा, त्यसपछि सी नम्बरमा 120 र यहाँ डी नम्बरमा यहाँ 125 रहेको छ। 0.75, त्यसपछि 115, यहाँ 120 र 125। यसको राइट एन्सर यहाँ हुन्छ 115 यहाँ रहेको छ। किनभने अब 60, यहाँ हेर्नु 60 मिनटको 1 घन्टा हुन्छ, प्लस 15, यहाँ हेर्नु प्लस 15 भयो कति हुन्छ, प्लस 15 गऱ्यो भने कति 75। यसको राइट एन्सर के हुन्छ? अप्सन बी 115 घन्टा हुन्छ यसको राइट एन्सर। प्रश्न नम्बर 15मा यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर र रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ? ए नम्बरमा यहाँ रहेको छ फलाम, बी नम्बरमा काठ, सी नम्बरमा पराल र डी नम्बरमा घाँस रहेको छ। 15 नम्बरको चाहिँ राइट एन्सर अप्सन के हुन्छ त? पराल हुन्छ। अब 16 नम्बरमा निम्न चार मध्ये 3 एक निश्चित तरिकामा समान छन् र त्यसैले एक समूह बन्दछ, त्यो समूहमा नपर्ने कुन हो पत्ता लगाउनुहोस्। एमा भी रहेको छ, बीमा you, CO र डिई। 16 नम्बरको चाहिँ राइट एन्सर के हुन्छ त? अप्सन ए भी हुन्छ। 17 नम्बरमा यदि केबललाई यतिको रूपमा कोड गरिएको छ भने ब्याग शब्दको लागि कोड के हुनुपर्छ? यसको राइट एन्सर अप्सन डी 7686 हुन्छ। अब यहाँ 18 नम्बरमा दिएको विकल्पहरू मध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। ए यहाँ 21, 30, 22, 31, 23, 32, 24 रहेको छ र अप्सनमा यहाँ एमा 30, बीमा 31, सीमा 32 र डीमा 33। यसको राइट एन्सर अप्सन डी 33। अब यहाँ तपाईँहरू हेर्नु 19 नम्बरमा कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ, केही पर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको हुनुपर्छ? अब यहाँ ए नम्बरमा पूर्व, बी नम्बरमा पश्चिम, सी नम्बरमा उत्तर, डी नम्बरमा दक्षिण। 19 नम्बरको चाहिँ राइट एन्सर अप्सन ए पूर्व। 20 नम्बरमा एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातिर फर्केर 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किलोमिटर हिँड्छ भने ऊ पहिलोको बिन्दुबाट कति टाढा छ? ए नम्बरमा 3 किलोमिटर, बी नम्बरमा 4 किलोमिटर, सी नम्बरमा 5 किलोमिटर र डी नम्बरमा 7 किलोमिटर। 20 नम्बरको right answer option C 5 kilometre. अब यहाँ 21 नम्बरमा नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यको राजा थिए? नेपालको एकीकरण गर्नुभन्दा अघि यहाँ गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? ए नम्बरमा लमजुङ, बी नम्बरमा कास्की, सी नम्बरमा गोर्खा, डी नम्बरमा नुवाकोट। 21 नम्बरको राइट एन्सर अप्सन सी गोर्खाको राजा थिए। 22 नम्बरमा सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? ए नम्बरमा भक्तपुर, बी नम्बरमा काठमाडौँ, सी नम्बरमा ललितपुर, डी नम्बरमा झापा। 22 नम्बरको right answer option A Bhaktapur. Surya Vinayak मन्दिर कुन जिल्लामा पर्छ? भक्तपुर जिल्लामा पर्छ। नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? काठमाडौँ, भक्तपुर, पोखरा, भरतपुर। 23 नम्बरको right answer option C Pokhara. 24 नम्बरमा विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए? महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र र त्रिभुवन। 24 नम्बरको right answer option B Birendra. 25 नम्बरमा मञ्जुश्रीले कुन स्थानलाई खड्गले काटी नागदहको पानी निकास गरेका थिए? ए नम्बरमा यहाँ सुन्दरझिल, बी नम्बरमा साङ्गा, सी नम्बरमा बुढी नीलकण्ठ, त्यसपछि डी नम्बरमा चौभार। अब यहाँ 25 नम्बरको यसको राइट एन्सर अप्सन डी चौभार हुन्छ। अब यहाँ प्रश्न नम्बर 26मा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? चीन र भारत दुवैलाई छुने जिल्लाहरू कतिवटा छन्? यसको अप्सन छ ए नम्बरमा 2, बी 3, सी 4 र डी 5। 26 नम्बरको राइट एन्सर अप्सन ए। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छ? दुईवटा छ। 27 नम्बरमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? ए नम्बरमा गण्डकी, बी नम्बरमा कोशी, सी नम्बरमा बागमती, डी नम्बरमा कर्णाली। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कोशी हो। र सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन प्रदेश हो? मध्य प्रदेश। मध्य प्रदेशमा जम्मा 8वटा जिल्ला मात्र रहेको छ। अब यहाँ 28 नम्बरमा नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? ए नम्बरमा 3, बी नम्बरमा 4, सी नम्बरमा 5 र डी नम्बरमा 6। 28 नम्बरको चाहिँ राइट एन्सर, यसको राइट एन्सर अप्सन ए 3। नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? 3 क्षेत्रमा बाँडिएको छ। 29 नम्बरमा क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? ललितपुर, पाल्पा, भक्तपुर, डी नम्बरमा पर्वत। 29 नम्बरको right answer option C Bhaktapur. क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर हो। नेपालको सबैभन्दा लामो नदी कुन हो? 30 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? महाकाली, सप्तकोशी, गण्डकी, कर्णाली। 30 नम्बरको right answer option D Karnali. फेरि गहिरो सोध्यो भने गण्डकी हुन्छ र लामो सोध्यो भने के हुन्छ? कर्णाली। अब यहाँ प्रश्न नम्बर 31मा यहाँ रहेको छ विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? सोलुखुम्बु, ताप्लेजुङ, यहाँ ओखलढुङ्गा र इलाम। 31 नम्बरको चाहिँ राइट एन्सर के हुन्छ त? Option A Solukhumbu. विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ त? सोलुखुम्बु जिल्लामा पर्छ। राराताल कुन जिल्लामा पर्दछ? यहाँ 32 नम्बरमा राराताल कुन जिल्लामा पर्दछ? ए नम्बरमा कास्की, बी नम्बरमा जुम्ला, सी नम्बरमा मुगु र डी नम्बरमा हुम्ला। 32 नम्बरको चाहिँ right answer option C Mugu. Raratal कुन जिल्लामा पर्छ त? मुगु जिल्लामा पर्छ। यहाँ चारकोसी झाडी कुन क्षेत्रमा पर्दछ? भावर, चुरे, मध्य र महाभारत। 33 नम्बरको राइट एन्सर अप्सन बी चुरे क्षेत्रमा पर्छ। अब यहाँ 34 नम्बरमा तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? यहाँ नीलगाई, चौरी गाई, कृष्णसार र अर्ना। यसको राइट एन्सर अप्सन बी चौरी गाई पाइँदैन। प्रश्न नम्बर 35मा नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? यसको right answer option D Annapurna संरक्षण क्षेत्र। बारासिंगे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षकमा पाइन्छ? बारासिंगे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षकमा पाइन्छ? शुक्लाफाँट, कोशी टापु, ढोरपाटन रहेको छ। अब तपाईँहरू यसको एन्सर भन्नु, 36 नम्बरको एन्सर यदि हुँदैन भने म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। 37 नम्बरमा नेपालमा शिकार आरक्षक क्षेत्र कतिवटा रहेको छ? नेपालमा शिकार आरक्षक क्षेत्र कतिवटा रहेका छन्? एकवटा, दुईवटा, तिनवटा, चारवटा। यसको राइट एन्सर अप्सन ए एकवटा। अब यहाँ 38 नम्बरमा तपाईँहरू यहाँ हेर्नु, धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच कुन जातिमा प्रचलित नाच हो? ए नम्बरमा गुरुङ, बी नम्बरमा राजवंशी, सी नम्बरमा लिम्बू, डी नम्बरमा यहाँ थारू रहेको छ। 38 नम्बरको right answer option C Limbu. नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। 39 नम्बरको राइट एन्सर अप्सन सी 9वटा रहेको छ। 40 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? यो धेरैचोटि सोधेको प्रश्न हो। नेपालको संविधान कहिले जारी भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2072 असोज 3 गते। तपाईँहरू यो याद राख्नु। र यो कुन कति नम्बरको, यो 36 नम्बरको प्रश्नको उत्तर के हुन्छ तपाईँहरू कमेन्ट गर्नु। अब तपाईँहरूको तयारी कस्तो छ, एकदमै राम्रोसँग तयारी गर्नु, किनभने अब यही माघ 17 गते अब तपाईँहरूको लिखित परीक्षा हुनेछ, त्यही भएर एकदमै राम्रोसँग तयारी गर्नु। कुनै प्रश्न छ, कुनै मनमा जिज्ञासा छ भने तपाईँहरू कमेन्ट गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।